साँझको 6 बजिसक्यो। म चाहिँ अहिले दोकानमा आएर एउटा चाहिँ मल्टिप्लग लिएर जाँदैछु। चाहिँ एउटा झेरक्स पनि बनाउनु थियो, त्यो लिएर म जाँदैछु अङ्कलको दोकानमा। दोकानमा यस्तो म चाहिँ इलेक्ट्रिसियनको दोकान, लगभग विद्युतको दोकान के भन्छ त्यो चार्जरहरू सबै पाउने ठाउँतिर खोज्दै थिएँ, तर यहाँनिर यो अरू सबै मिक्स सामानको दोकान छ क्या। तपाईँको यो के भन्छ यो घरमा के भन्छ लेडिजको यो ब्युटिसियनको, त्यसपछि चाहिँ प्लास्टिकका भाँडाकुँडाहरू लगायत होलसेल सबै किसिमको टाइपको सबै किसिमको सामान पाउने दोकान रहेछ क्या यहाँनिर। त्यसैमा मैले पनि लगभग तपाईँको यो लिएर जाँदैछु, पेमेन्ट गर्नु छ मैले। हेलो हेलो, गुड आफ्टरनुन सबैजनालाई स्वागत छ, फेरि पनि धेरै धेरै स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। यति बेला लगभग बिहानको ठ्याक्कै 1 बजिसकेको छ। आज मौसम एकदम गरम छ, बाहिरको मौसम, बाहिरतिर यस्तो गर्मी भइरहेछ, यस्तो घाम लागिरहेछ बाहिरतिर, पुरा घाम लागिरहेछ, सायद गरम सुरु भइसक्यो अब। अनि आज भनेको हाम्रो रुमको अवस्था एकदम यस्तो छ, गर्मी छ क्या, आजभोलि गर्मी बढिरहेछ, पनि अलिकति बिरामी छे। अब खाना खानु बाँकी छ, खाना खानु पर्ला। यतातिर खाना राखिसकेका छु। लगभग आजको दिन अलि ढिला होला जस्तो छ खाना, किनभने छुट्टीको दिन यस्तै यस्तै लटर पटर परिरहेको छ। त्यही भएर पनि यो भिडियो पनि स्टार्ट गरिसकेको छु मैले आज, अलि ढिला भए पनि। नेपालमा चुनावी माहौल निकै चलिरहेको छ, अहिले कसले जित्यो कसले हार्यो त्यही कुराकानी चलिराखेको छ भने अब को कोले जित्छ को कोले हार्छ त्यो हामीलाई त्यति सरोकार त होइन, तर अलि चासो लाग्छ आफ्नो देशमा। राम्रो मान्छेले कतिपय ठाउँमा हार्दैछ, कतिपय ठाउँमा राम्रो मान्छेले जित्दैछ, यस्तै भइराखेको छ। ओके गाइज, अब खाना खानुपर्छ, त्यसपछि खाना खाएपछि म तपाईँहरूसित फेरि आउनेछु। ल गाइज, यति बेला भनेको दिउँसोको 3:30 बजेको छ। अब खाना खाएर रेस्ट गरेर यस्तै बसिरहेको छु। एकछिन कता जाने के जाने भनेर सोचिरहेको छु। यो गाडीको आवाजले बहुत डिस्टर्ब भइरहेछ।
चला दिए चार लोग हे कहाँ
यस्तो घाम लागिरहेछ बाहिरतिर।
चार लोगों की मार देते।
गाइस, साँझको 6 बजिसक्यो। म चाहिँ अहिले दोकानमा आएर एउटा चाहिँ मल्टिप्लग लिएर जाँदैछु। साँझको 6 बजेपछि हतार हतारमा बजार आयो। अब यो लिएर अनि चाहिँ एउटा झेरक्स पनि बनाउनु थियो, त्यो लिएर म जाँदैछु अङ्कलको दोकानमा। दोकानमा यस्तो म चाहिँ इलेक्ट्रिसियनको दोकान, लगभग विद्युतको दोकान के भन्छ त्यो तपाईँको मोबाइल चार्जरहरू सबै पाउने ठाउँतिर खोज्दै थिएँ, तर यहाँनिर यो अरू सबै मिक्स सामानको दोकान छ क्या। तपाईँको यो के भन्छ यो घरमा के भन्छ लेडिजको यो ब्युटिसियनको, त्यसपछि चाहिँ प्लास्टिकका भाँडाकुँडाहरू लगायत होलसेल सबै किसिमको टाइपको सबै किसिमको सामान पाउने दोकान रहेछ क्या यहाँनिर। यसैमा मैले पनि लगभग तपाईँको यो लिएर जाँदैछु। अङ्कलले लगभग राम्रो रेटमा दिनुभएको छ। अब चाहिँ मैले ड्युटी जानुपर्ने हुन्छ, खाना बनाउनु पर्ने हुन्छ, त्यही भएर निस्किन्छु। एकछिन पेमेन्ट गर्नु छ मैले। बाहिरको माहौल भनेको एकदम एकदम गाडीहरू कुदिरहेको छ बजारमा, रोड क्रस गर्ने अवस्था छैन। ओके गाइस, म एकछिन पेमेन्ट गर्छु, त्यसपछि अब चाहिँ भनेको मैले जानुपर्ने हुन्छ है त। ओके गाइस, म साँझको अघि नै म 5 बजे आएको थिएँ, अहिले भनेको 6 बजिसकेको छ। यो बजार आइसकेपछि नि एकैछिन आए पनि एउटै सामान किन्नलाई पनि टाइम गएको थाहै नपाइने कि। हतार हतारमा अब गएर खाना बनाउनु पर्नेछ। दिउँसो आउँदा शीतल हुन्छ, त्यही भएर पनि म दिउँसो आउँदा भनेको शीतल हुन्छ, त्यही भएर पनि म साँझ आएको छु। अब दौडेर खाना बनाएर ड्युटी जानुपर्ने हुन्छ। माथितिर पनि आकाश खुल्ला देखिन्छ, अहिले भनेको शीतल छ कि घाम लगभग अस्ताइसकेको जस्तो देखिन्छ। तर बजारमा गाडीको गाडी भने यस्तो बवाल तरिकाले हिँड्दै क्रस यताउति गर्ने बहुत गाह्रो भइरहेछ। खरबुजा नारियलको पानी अनि अर्को उतापट्टि के भन्छ, पपिता भन्छ। गाइज अहिले चाहिँ भनेको लगभग साँझको 6 बजिसकेको, 6 बजेर पनि 15 मिनट गइसकेको छ। म चाहिँ बजार हतार हतारमा गएर अघि चाहिँ जाँदाखेरि बनाउन भ्याइएन र अहिले आउँदाखेरि पनि हतार हतार बनाएर रुममा पुग्नेवाला छु। अब 2-3 मिनटपछि एउटै सामानको लागि बजार गएको थिएँ, हुन त अरू पनि काम थियो तर हतार हतारमा गयो, दिउँसो छिटै जाने भनेको, तर म चाहिँ सुतिसकेको छु र ढिला भएछ। अब चाहिँ म रुमतिर फर्किन्छु, त्यसपछि खाना बनाएर तयार गर्नुपर्ने हुन्छ, त्यसपछि तपाईँहरूलाई के हुन्छ भेट्नेछु है त। ल गाइस म चाहिँ पुगेँ, मन्दिरमा गीत बजिसकेको रहेछ, अब आफ्नो तयारी गर्नुपर्छ। साँझको 7:30 भइसकेको छ, म पनि ड्युटी गइरहेको छु साथीहरू। यतिखेर यहाँनिर भनेको अल मार्केटको ठ्याक्कै अगाडि अब 8 बजेको ड्युटीको लागि मैले पुग्नुपर्ने हुन्छ। एकछिनपछि आजको ड्युटी पनि जोइन भइसकेको छ। ओके गाइज, आजको भिडियो धेरै राम्रो बनाउने सोच थियो तर समय अभाव बन्न सकेन। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। होला, thanks for watching. Bye bye guys.